प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपा मकवानपुर क्षेत्र नम्बर 1 प्रत्यक्षतर्फका उम्मेद्वार तेज प्रसाद उप्रेती रमेशले न्युज 24 टेलिभिजनले आयोजना गरेको इलेक्सन डिबेट कार्यक्रममा उपस्थित उम्मेद्वारहरूसँग भूमिहीन र सुकुम्बासी समस्या समाधानको लागि साझा संकल्प गरेका छन्। हेटौडाको हुप्रा चौरमा आयोजना भएको सो कार्यक्रममा भूमिहीन र सुकुम्बासी समस्या सधैँ चुनावी नारा बन्ने गरेको, सुकुम्बासी पीडितहरू भने सधैँ पीडित नै हुनु परेको बताउँदै यसपटक भने जसले जिते पनि समस्याको समाधान हुनुपर्ने र आगामी निर्वाचनमा सुकुम्बासी पीडितको नारा लगाएर नेता र मन्त्री हुने परिपाटीको अन्त्य हुनुपर्ने भन्दै प्रलोपाका उम्मेद्वार तेज प्रसाद उप्रेती रमेशले साझा संकल्प गरेका हुन्।
र मैले मेन जेन्युन इस्यु यो राष्ट्रिय आरक्ष, यो आरक्षको विषयमा, यो बफर जोनको विषयमा चाहिँ एजेन्डा सबैको घोषणापत्रमा छ। यसो गरौँ न, त्यसभए मैले यहाँहरूसम्म चाहिँ यहाँ हात राखेँ, सबैले साझा संकल्प गरौँ। सबैजना तपाईँ हामी मध्ये जो जितेर जान्छु, यो पहिलो एजेन्डा, यो एजेन्डा, यो जनताको एजेन्डा सधैँ चुनावी एजेन्डा नबनाऊ र पहिलो संसदमा आवाज उठाउँ भन्ने संकल्प गरौँ भनेर मैले हात तेर्स्याइदिएँ।
ल, हात राख्नु पर्यो यहाँ। जसले जितेर गए पनि,
जसले जितेर गए, किनभने सबैको घोषणापत्रमा त्यो देखिन्छ, तर यो घोषणापत्रमा विगत लामो समयदेखि देखियो क्या। त्यसले गर्दाखेरि मैले चाहिँ के भने यहीँ बसेर अरू त सबै आउनु भएन यो जनता सामु चाहिँ उभिनलाई, हामी त यहाँ उभिएका छौँ, सानो नयाँ दल भए पनि आफ्ना कुराहरू राख्न उभियौँ, तर यो देखिएको जुन जिल्लाको चाहिँ एजेन्डाहरूलाई चाहिँ सामूहिक सङ्कल्प गर्नुपर्ने देखिएर मैले यो कुरा राखेँ। र यो सँगै छुट्याएको कुरा के छ भने जस्तै यो हाम्रो मकवानपुर क्षेत्र नम्बर 1 धियालमा चाहिँ युरेनियमको चाहिँ अवस्था रहेको र त्यहाँको खानेपानी पिउँदाखेरि त्यहाँको जनताले तपाईँको चाहिँ विभिन्न चाहिँ रोगहरू बेहोर्न पर्ने, गाईबस्तुमा पनि त्यो किसिमका रोगहरू देखिएका छौँ। त्यो विषयलाई पनि सम्बोधन गर्नको लागि यहाँहरू तपाईँ हामी बिचमा एउटा साझा सङ्कल्प बनाऊ, कम्तीमा जनताको चाहिँ त्यो स्वास्थ्यलाई ध्यान दिएर त्यहाँ रहेका जनतालाई के भने बस्ती स्थानान्तरण गरौँ, होइन भने त्यो क्षेत्रलाई प्रशस्तित ढङ्गले कसरी चाहिँ पानी खुवाउन सकिन्छ भन्ने विषयलाई सम्बोधन गरौँ भन्ने मेरो साझा एजेन्डाको रूपमा यहाँहरूलाई राखेँ।